वास्तविक सुकुम्बासी।
वास्तविक सुकुम्बासी नै अब भन्नु पर्यो नि त। नागरिकता मात्रै छ, अब सुकुम्बासीमा बसेको छ, अब अरू चाहिँ नि बाबुआमाले राखेको छ होइन, दाजुभाइहरूले नै चलाइराखेको छ, त उसँग नागरिकता मात्रै छ भने त ऊ त सुकुम्बासी नै भयो नि त। उसले त अनि अलिकति चलाउनु पाउनु पऱ्यो नि त, उसको नाम पनि त राख्नु पाउनु पऱ्यो नि त। उसले उसको इच्छा भएपछि
तपाईँहरूसँग भएको सम्पत्ति तपाईँहरूको दाइ र बुवा मम्मीसँग मात्रै छ, त्यही भएर तपाईँले चाहिँ बालेन सरकारले सुकुम्बासी मानेर व्यवस्थापन गरिदिनु पर्यो भन्ने तपाईँको माग हो।
त्यसरी चाहिँ व्यवस्थापन गर्नु पऱ्यो क्या। वास्तविक सुकुम्बासी पनि छुट्यो, मिडियम सुकुम्बासी पनि छुट्यो, अनि हुकुमबासी पनि छुट्यो, अन्त धनाढ्य हुकुमबासी पनि छुट्यो के। त्यसरी
तपाईँ चाहिँ मिडिया मार्फत भन्नु न, म पनि सुकुम्बासी हो, बालेन सरकार मलाई चाहिँ एउटा काठमाडौँमा घर देऊ, मेरो अब मसँग नागरिकता र एउटा श्रीमती मात्रै छ, सम्पत्ति भाइ र बुवासँग छ भनेर बालेन शाहलाई अनुरोध गर्नु न यसरी तपाईँले मिडिया मार्फत। तपाईँ पनि सुकुम्बासी त्यसो भए
त्यो अब यो सुकुम्बासीमा चाहिँ कस्तो हुनु पऱ्यो भने सुकुम्बासी र हुकुमबासीमा होइन, अब सुकुम्बासी नै भएन, वास्तविक सुकुम्बासी पहिचान गरेर पनि अब कसैको चाहिँ अब सम्पत्ति नभएपछि ऊ निम्न वर्गै भएपछि होइन, उसलाई चाहिँ नि सुकुम्बासीमै नाम लेखाउनु पऱ्यो कि मलाई लागेको चाहिँ।
तपाईँको पनि सुकुम्बासीमा नाम हालिदिनु पर्यो सरकारले।
त्यस्तो खालको। किनभने अब त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि अब त्यो सुकुम्बासीमा बस्यो नि त, धेरै बेरसम्म बस्यो नि त, धेरै बेरसम्म बस्दाखेरि त अब त्यहाँनिर बस्दा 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 ऊ नै सुकुम्बासी जस्तै भइसक्यो। तर उसँग नागरिकता छ होइन, नागरिकता र अन्त घर जग्गा भए पनि दाजुभाइ आमाहरू छुटेको हुँदैन, दाजुभाइहरू छुटेको हुँदैन। त्यो हुँदाखेरि चाहिँ ऊ चाहिँ सुकुम्बासीमा आएर बस्यो, तर उसँग नागरिकता रह्यो भने उसलाई पनि अब सुकुम्बासीमा अब दिनु पऱ्यो नि त सहुलियत।
तपाईँको नागरिकता मात्रै छ, त्यसो भए सम्पत्तिको नाममा तपाईँको नागरिकता मात्रै छ, तपाईँसँग केही छैन, तपाईँ पनि सुकुम्बासी हो, यो सरकारले तपाईँलाई काठमाडौँमा एउटा घर दिनु पर्यो।